मन्त्रीज्यूहरूले पनि गर्ने गरेको छ। त्यसैले अघि नै हाम्रो यो
व्यक्ति कुलमान घिसिङजी लगायत सबैलाई हार्दिक मैले पनि सम्मान पनि गर्न चाहन्छु।
छुट्याओस्, त्यतातिर प्रधानमन्त्रीज्यूको ध्यान चाहिँ म आकर्षण गर्न चाहन्छु।
स्थानीय तहमा कर्मचारीको उच्च मनोबल गिर्ने गरेर पठाउनु हुँदैन भन्ने कुरा उठेका छन्। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने इन्जिनियर लगायत सबै कर्मचारीहरूको मनोबल उच्च राख्ने किसिमले मात्रै पठाइन्छ। उहाँहरूको मनोबल गिर्न दिइने छैन, जसले गर्दाखेरि उहाँहरूले काम गर्न सकिरहेको छ। अरू कुराहरू यहाँ अब नेपालमा एक दुई तहको चुनाव अझै बाँकी छ, अझ एउटा स्थानीय तहको 2 नम्बरको पनि बाँकी छ। त्यो चुनाव पनि तुरुन्तै हामीले समयमै गर्नु छ। एउटा कुरा म के स्पष्ट गर्न चाहन्छु भने यो संसदको प्रतिनिधि सभाको चुनावमा 165 मात्रै हुनेछ, 140 240 भन्ने झुटा कुरा भइरहेको, त्यसमा विश्वास नगर्नु होला। 135 कायमै राखिनेछ। त्यस्तै प्रान्त र यो प्रतिनिधि सभा र प्रान्तीय सभाको का चाहिँ जो चाहिँ अब यो निर्वाचन क्षेत्र निर्धारण समिति चाहिँ छिटै 2-3 दिनभित्रै गरेर चाहिँ नि यो मङ्सिर भर्सर मङ्सिरभित्रै सबै चुनाव सक्नुपर्नेछ। किन माघ 7 गतेभन्दा अगाडि सकिँदैन, पहाडमा हिउँ पर्छ, हिमालतिर, त्यस कारण पनि चाहिँ यो छिटो गर्नुपर्ने हुनाले पनि यो मङ्सिरतिरै हामी चाहिँ दुईवटा निर्वाचन यो असोज 2 गते यो 2 नम्बर क्षेत्रको स्थानीय तह हुन्छ भनेदेखिलाई प्रान्त र सङ्घीय निर्वाचन चाहिँ नि छिटै हुनेछ। 240 होइन, 165 मा नै सङ्घीय प्रतिनिधि सभाको चुनाव हुनेछ भन्ने पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। बाहिर पत्र
बाटो हेऱ्यो घुस खाएको, त्यो हामी चाहिँ घुस्याएको तलब भत्ता सुविधा बढाएर यो त इमान्दार मर्यादित बनाउनको लागि हामीले वर्किङ रिलेसन्स जसले गर्दाखेरि चाहिँ हामी आगामी दिनमा चाहिँ।
नेपालको चाहिँ राष्ट्र निर्माणमा धेरै ठुलो योगदान दिइरहेका छन्, योगदान दिनुपर्ने पनि छ अझै। त्यसकारण फेरि नेपालको भूगोल हेर्दाखेरि पनि पहाडको देश हो धेरै जस्तो, त्यसकारण चाहिँ हामी कहाँ बाटो पुर्याउनु छ, पानी पुर्याउनु छ, धेरै कामहरू गर्नुपर्ने छ। त्यसकारण चाहिँ हाम्रो देशको भूगोल अनुसार पनि विकटै छ हाम्रो देश, त्यसका पनि इन्जिनियरको बढी भूमिका हुन्छ। त्यसमा अघि पनि कुरा उठ्यो कि चाहिँ नि देशको इन्भाइरोमेन्ट इकोलोजी चाहिँ नि डिस्टर्ब नहोस्, त्यस किसिमले पनि ध्यान दिनु जरुरी छ।
Regmi, engineer Madan Sundar Shrestha, engineer Deepak Babu Paudel र।